नमस्कार दर्शकवृन्द, हामीले नियमित रूपमा तपाईहरुले राखेका जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछौँ। यसमा हाम्रो सेयर क्षेत्रमा बाबाजी भनेर चिनिनुभएका अजय सिङ थापा यहाँहरूको जिज्ञासाको समाधान गर्नुहुनेछ। त्यस अगाडि हामी यो साता सेयर बजार कस्तो रह्यो र आगामी साता एक दिन मात्रै कारोबार हुन्छ, हामी दसैँ लागिसकेको छ, दसैँ लागेको हुनाले आइतबार मात्रै कारोबार हुन्छ र कस्तो रहला अर्को साता भनेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद। जय सम्भो।
कस्तो रह्यो यो साता सेयर बजार?
हामी नेप्सेको अघिल्लो साताको कारोबार हेर्छौँ भने दुई दिन चाहिँ मार्केट घट्दो क्रममा देखिएको थियो। लगभग आइतबार र सोमबार चाहिँ एउटा रिभर्सलवाला क्यान्डल बनायो, डोजी क्यान्डल बनाएर त्यसलाई चाहिँ मङ्गलबारको क्यान्डलले तपाईँको मर्निङ स्टार फर्म गर्यो र त्यसपछि मार्केटले एउटा रिभर्सलको कन्फर्मेसन जस्तो दिएको थियो र बुधबार चाहिँ त्यसलाई फलो गर्दै तपाईँको मर्निङ स्टार प्याटर्नलाई फलो गर्दै भोल्युमसहित मार्केट अप गएको छ। यदि आगामी दिनमा अब हामीले नजिकको रेजिस्टेन्स हेर्ने हो भने एउटा यो प्राइस च्यानलमा एउटा डाउन ट्रेन्डमा मार्केट चलिरहेको छ र नजिकै रेजिस्टेन्स 2700 को आसपास छ। यदि 2700 को यो प्राइस च्यानलको हाई एरिया पनि हुन्छ र तपाईँको यो डाउन ट्रेन्डको तपाईँको एउटा रेजिस्टेन्स छ 2700 को, यो ब्रेक गर्यो भने चाहिँ मार्केट फाइनल्ली हामीले यो डाउन ट्रेन्ड सिद्धिएको भनेर भन्न सक्छौँ। अब अहिलेको लागि मार्केट पोजिटिभ देखिएको छ। तपाईँको 200 दिनको इएमए भन्दा तल आएको मार्केट फेरि पनि 200 दिनको इएमएमै मर्निङ स्टार प्याटर्न बनाएर त्योभन्दा माथि क्लोज दिन सफल भएको छ र कारोबारको अन्तिम दिनमा चाहिँ भोल्युमसहित मार्केट अप गएको छ। अहिलेको लागि हामी नेप्से पोजिटिभ देख्छौँ र आगामी दिनमा तपाईँको यो प्राइस च्यानल देख्न सक्नुहुन्छ, यसलाई ब्रेक गरेर माथि नै स्टेबल हुन सक्यो भने चाहिँ मार्केटको यो करेक्सन सिद्धिएको, यो डाउन ट्रेन्ड सिद्धिएको भनेर हामी अनुमान गर्न सक्छौँ। यसको लागि तपाईँहरू डेली क्यान्डलमा पनि हेर्न सक्नुहुन्छ। प्राइस चाहिँ घट्दै आउँदा तपाईँको यो 1 our time फ्रेमको चार्ट हो, यसमा तपाईँले फलिङ वेज भन्ने प्याटर्न बनेको छ र अहिले चाहिँ तपाईँको रेजिस्टेन्सको एरिया नजिकै आएको छ होइन। 1 आवरको टाइम फ्रेममा लोवर हाई र लोवर लो बन्दै आइरहेको थियो। अहिले चाहिँ तपाईँको पछिल्लो लोवर हाईको बराबर बिन्दुमा आएको छ। यदि यो हाई ब्रेक गरेर जान्छ भने हामीले डाउन ट्रेन्ड सिद्धिएको भनेर भन्न सक्छौँ र त्यो सँगै 2700मा यसको फलिङ वेजको पनि रेजिस्टेन्स छ, यो रेजिस्टेन्स ब्रेक गर्यो भने चाहिँ फाइनल्ली हामीले यो डाउन ट्रेन्ड सिद्धिएको भनेर अनुमान गर्न सक्छौँ। र मार्केट यसरी अन्तिम दुईचोटि अथवा तिनचोटि लोवर लो बनाउने बेलामा आरएसआईले हायर लो बनाएको थियो। यसरी हेर्छौँ भने हामी आरएसआईको बुलिस डाइभर्जन थियो र त्यो बुलिस डाइभर्जन चाहिँ अहिले इफेक्टमा आएको छ र अहिलेको लागि हामी 1 आवरको टाइम फ्रेममा हेर्छौँ भने आरएसआई 61 को लेभलमा छ, जसले चाहिँ तपाईँको करेक्सन सिद्धिएको र अब मार्केट बिस्तारै अप ट्रेन्डमा लाग्ने कन्फर्मेसन दिन्छ। तर हामीले यसले फाइनल्ली मार्केट अब अप ट्रेन्डमै गयो भन्नको लागि यो हाई ब्रेक गर्नु पर्यो र तपाईँको यो फलिङ वेजको माथिको ट्रेन्ड लाइन ब्रेक गरेर मार्केट माथि जान्छ र अलिकति भोल्युमसहित लिएर जान्छ भने चाहिँ अब हामीले यो करेक्सन सिद्धियो र त्यसपछि आगामी दिनमा नेप्से चाहिँ अझै राम्रो हुन्छ, अझै बढेर जान्छ र यो करेक्सन सिद्धिएर अब फेरि मार्केटले हायर हाई बनाउँदै अगाडि बढ्छ भनेर अनुमान गर्न सक्छौँ।
अब हामी दसैँको सङ्घारमा छौँ, अब दसैँ बिदा पनि हुने क्रममा छ, अब आइतबार मात्रै एक दिन कारोबार हुन्छ, आइतबार कारोबार चाहिँ कस्तो होला?
अब हामीले आइतबारको कारोबारको अनुमान गर्छौँ भने अन्तिम दुई दिनमा ग्रिन क्यान्डल बनेको छ र त्यसपछि भोल्युमले पनि फलो गर्दै गएको छ। तपाईँको यदि आइतबारको दिन पनि एउटा ग्रिन क्यान्डल बन्छ र त्यसको स्याडोहरू चाहिँ कम हुन्छ भने थ्री वाइट सोल्जर भन्ने प्याटर्न बन्छ। अलरेडी मर्निङ स्टार प्याटर्न बनेर रिभर्सलको सिग्नल दिइसकेको छ। अब एउटा ग्रिन क्यान्डलको एक्सपेक्ट गरिरहेको छु मैले आइतबार र त्यो ग्रिन क्यान्डलमा भोल्युम पनि राम्रै आयो र एउटा तपाईँको स्याडोहरू सानो भएको ग्रिन क्यान्डल बन्यो भने थ्री वाइट सोल्जर हुन्छ, जसले चाहिँ मार्केटमा बुलिसनेसको सङ्केत गर्छ। हामीले सोचेको चाहिँ अब आइतबार लगभग दसैँ नजिकै आइसकेको हुनाले अब सेलरहरू त्यति नआउलान् र मार्केट पोजिटिभ होला भनेर सोचिरहेको छु र त्यसको लागि चाहिँ थ्री वाइट सोल्जर प्याटर्न बन्यो भने दसैँ पछिको लागि पनि यसले राम्रो सङ्केत गर्ने भएको हुनाले आइतबार एउटा ग्रिन क्यान्डल बन्यो भने मार्केटको लागि एकदम राम्रो हुन्छ। मैले पनि त्यही उम्मिद गरिरहेको छु। एउटा ग्रिन क्यान्डल स्याडोहरू कम भएको प्याटर्न देखियो भने हामीले त्यसलाई थ्री वाइट सोल्जर भन्न सक्छौँ। मर्निङ स्टार प्याटर्नलाई त्यसले फलो गरेर बढ्यो भने चाहिँ आगामी दिनमा नेप्से एकदमै राम्रो हुने सम्भावना देखिन्छ।
अब हामी केही हाम्रा दर्शक श्रोताहरूको जिज्ञासा लिन गइरहेका छौँ र एकजना हाम्रो दर्शकले चाहिँ सोध्नु भएको छ, अहिलेको अवस्थामा ऋण लिएर सेयर बजारमा लगानी गर्नु कतिको उपयुक्त होला भन्नुभएको छ।
ऋण लिएर सेयर बजारमा लगानी गर्नको लागि तपाईँहरूले आफ्नो फन्ड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन। तपाईँहरू कस्तो टाइपको लगानीकर्ता हो? साधारण लगानीकर्ता जसलाई मार्केटको बारेमा कम नलेज छ, जो स्मार्ट मनी होइन, उहाँहरूलाई चाहिँ ऋण लिएर सेयर बजारमा प्रवेश गर्नु जहिले पनि जोखिम हुन्छ। यदि तपाईँहरूलाई मार्केटको बारेमा प्रशस्त नलेज छ, टेक्निकल जान्नुहुन्छ, फन्डामेन्टल जान्नुहुन्छ, मार्केटको प्रत्येक कुराको बारेमा अपडेट हुनुहुन्छ भने तपाईँलाई ऋण लिएर कारोबार गर्नु सहज हुनसक्छ। तर जो आम लगानीकर्ता हुनुहुन्छ, मार्केटको बारेमा लिमिटेड नलेज राख्नुहुन्छ, जो स्मार्ट मनी होइन, उहाँहरूको लागि ऋण लिनुभयो भने चाहिँ मार्केटमा कुनै पनि समयमा ठिक हुँदैन। तपाईँले ऋण लिएर गर्ने व्यवसाय भनेको तपाईँ त्यो व्यवसायमा एकदम राम्रो हुनुपर्यो। सबै तपाईँ जुनसुकै व्यवसायमा ऋण लिनुहोस् होइन, जग्गा कारोबार गर्नुहुन्छ, पसल व्यवसाय गर्नुहुन्छ, तपाईँले ऋण लिएर गर्नको लागि तपाईँ त्यसमा एकदम दक्ष हुनुपर्यो, तपाईँले त्यसमा आफ्नो केही न केही आफ्नो अनुभव हुनु पर्यो र तपाईँले त्यसमा आफूलाई साबित गरिसकेको हुनुभयो। यदि तपाईँले स्टक मार्केटमा लामो अनुभव छ, टेक्निकल जान्नुहुन्छ, फन्डामेन्टल जान्नुहुन्छ, भ्यालु इन्भेस्टिङ थाहा छ र मार्केटको बारेमा अपडेटेड हुनुहुन्छ भने तपाईँको लागि ऋण लिएर कारोबार गर्नु राम्रो हुनसक्छ। अहिले मार्केट करेक्सनमा आएको छ होइन, तपाईँहरू सामान्य न्युज हेरेर अलिकति आर्टिकल हेरेर लगानी गर्नुहुन्छ, तपाईँलाई मार्केटको धेरै अनुभव छैन भने चाहिँ ऋण लिएर कारोबार गर्नु सबैको लागि उचित हुँदैन। यो त झन् जोखिमको क्षेत्र हो। अरू सेक्टरमा भन्दा तपाईँले यसमा ऋण लिएर लगानी गर्नुभयो भने तपाईँहरू फस्ने चान्स पनि यसमा ज्यादा हुनसक्छ। त्यसको लागि तपाईँले आफू म कति अनुभव छु र मेरो नलेज कति छ भने आफूले एउटा एनालाइसिस गर्नुहोला, आफूले विचार गर्नुहोला। पहिला तपाईँले गरिआएको ट्रेडमा तपाईँ कति सफल हुनुभएको थियो, तपाईँ 1-2 वर्षदेखि सफल भइरहनु भएको छ ट्रेडिङमा भने तपाईँहरूको लागि त्यो पनि एउटा मापदण्ड हुनसक्छ। अन्तिम 1-2 वर्ष ट्रेडिङ गर्दा तपाईँ सफल भइरहनु भएको थियो भने ऋण लिएर गर्दा फेरि पनि सफल हुने सम्भावना हुन्छ। होइन, तपाईँहरूको पछिल्लो टाइम राम्रो भइरहेको थिएन, घाटा भइरहेको थियो अनि अझै ऋण लिन खोजिरहनु भएको छ भने चाहिँ बेटर अप्सन नहुन सक्छ। तपाईँहरूले आफ्नो फाइनेन्सियल स्थिति र आफ्नो नलेज आफैले एउटा मूल्याङ्कन गर्नुहोला, त्यसपछि मात्र ऋण लिनुहोला भनेर सल्लाह दिन चाहन्छु।
अब अर्को एकजना हाम्रो लगानीकर्तालाई चाहिँ दसैँ खल्लो हुने अवस्था भयो अरे, अब दसैँ पछाडि चाहिँ के होला गुरु भनेर सोध्नु भएको छ।
दसैँको अन्तिम दिनमा 2 दिनमा अलिकति राम्रो सङ्केत देखाइसकेको छ होइन, मर्निङ स्टार बनिसकेको छ। मर्निङ स्टार भन्नुको शुभ बिहानीको सङ्केत हो। अब यहाँबाट हामी राम्रो हुन्छ भनेर पोजिटिभ कुरा गरौँ होइन। अब यहाँबाट 3 वाइट सोल्जर आउनु भनेको त्योभन्दा राम्रो हो होइन। 3टा सुरक्षा गार्डहरूले हामीलाई दसैँ राम्रो बनाउन पहरा दिनेवाला छन्। उम्मिद गरौँ आइतबार त्यस्तै क्यान्डल बनोस् र त्यो हिसाबले एउटा करेक्सन सिद्धिसकेको छ। अब आगामी दिनमा चाहिँ दसैँको मुखमा भयो भने केही न केही राम्रो सङ्केत देखिएको छ, यो राम्रो सङ्केत टिकिरहोस्, मार्केट चाहिँ अझै माथि जाओस् भन्ने एउटा कामना र टेक्निकली रूपमा हेर्दा पनि अलिकति सम्भावना देखिन्छ। तपाईँको ठुलै करेक्सन भइसकेको छ होइन, लगभग मार्केट 20% जस्तो डाउन भइसकेको छ। अब चाहिँ अप हुने माहौल पनि बनिरहेको छ। पहिलाको जस्तो लिक्विडिटी प्रब्लम पनि अलिकति कम भइरहेको भन्ने तपाईँहरू सुनिरहनु भएको छ होइन। धेरै मार्केट लोमा आएको हुनाले अब यहाँ प्रोफिट बुकिङ त त्यति कसैको बाँकी छैन। जसले घाटामा बेच्नुपर्ने दसैँ खर्चको लागि अनेक टाइपको स्टप लस गर्नुपर्ने सबै भइसक्यो। अब किनेको लगानीकर्ताहरूले चाहिँ होल्ड गर्छन् र मार्केट माथि गएपछि मात्र बेच्छन् भन्ने सोच्न सकिन्छ। अब हुन त मार्केटमा जहिले पनि बढ्नको लागि अवरोध हुन्छ, घट्नको लागि सपोर्ट भए जस्तै डाउन ट्रेन्ड मार्केट भयो भने सपोर्ट ब्रेक गर्दै घट्ने हो, अप ट्रेन्ड मार्केट भयो भने रेजिस्टेन्स ब्रेक गर्दै घट्ने हो। हामीले एकैचोटि ठुलो टार्गेट लिएर बस्नु भएन, धेरै पोजिटिभ पनि हुनु भएन। हामीले अलि बढ्ने कन्फर्मेसनको लागि चाहिँ पहिला 2700को रेजिस्टेन्स जुन चाहिँ मैले प्राइस च्यानल भनिरहेको थिएँ त्यो प्राइस च्यानल ब्रेक भएको एउटा कन्फर्मेसन हेर्नु पर्यो। त्यसपछि बिस्तारै इन्भेस्टमेन्ट बढाउँदै जान सकिन्छ र त्यसपछि हामीले 2800, 3050 र 3200को टार्गेटहरू अब आउने समयमा चाहिँ त्यो टार्गेटहरू सजिलै एचिभ गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
अर्को साथीले सोध्नु भएको छ कि अब माइक्रो फाइनेन्समा चाहिँ र्याली आएको हो त भन्नुभएको छ। केही दिनदेखि निरन्तर माइक्रो फाइनेन्स बढेको हुनाले उहाँले सोध्नुभयो होला।
तपाईँहरूलाई म माइक्रो फाइनेन्सको चार्टै हेरेर एनालाइज गर्छु होइन। माइक्रो फाइनेन्स तपाईँ हेर्न सक्नुहुन्छ अन्तिम 2 दिनमा राम्रो बढेको छ र एउटा बुलिस माराबोजु क्यान्डल बनाएको छ होइन। तपाईँको अन्तिमबाट हामीले 3 वाइट सोल्जर प्याटर्न पनि भन्न सक्छौँ र यो हिसाबले माइक्रो फाइनेन्समा अरू सेक्टरभन्दा भोल्युम एकदम राम्रो लिएर गएको छ। तपाईँको अघिल्लो दिनको भन्दा अन्तिम दिनमा दुगुनाभन्दा ज्यादा भोल्युम आएको छ। अब यति धेरै बढिसकेपछि 1-2 दिन सेलिङ आयो सानो क्यान्डल भने त्यो स्वाभाविक हुनसक्छ। ओभरअलमा चाहिँ माइक्रो फाइनेन्सको करेक्सन पनि अलि लामो रह्यो। खास गरी नेप्से तपाईँ जब 2700देखि 3200सम्म पुग्यो त्यो बेला माइक्रो फाइनेन्समा ठुलो र्याली आएको थिएन। त्यो बेला पनि माइक्रो फाइनेन्स कन्सोलिडेट फेजमा थियो होइन, बिचमा अलिकति त बढ्यो तर त्यस्तो राम्रो भइरहेको थिएन। अब चाहिँ माइक्रो फाइनेन्स सेक्टर भनेको हामीले सबभन्दा धेरै डिभिडेन्ड पेइङ सेक्टर हो। तपाईँको नेप्सेमा लिस्टेड सबै सेक्टरहरूमध्ये डिभिडेन्ड र बोनस दिने क्षमता हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरको सबभन्दा राम्रो छ र यो चाहिँ डिभिडेन्ड र बोनसको समय भएको, त्यो घोषणा गर्ने समय भएको हुनाले माइक्रो फाइनेन्सको एउटा राम्रो मुभ आउन सक्छ। हामीले मिनिमम पनि माइक्रो फाइनेन्स सेक्टर चाहिँ पहिलाको अल टाइम हाई प्राइस लगभग 6000को रेन्जसम्म पुग्ने सम्भावना हुन्छ। अहिले 5397मा क्लोजिङ भएको छ। यो हिसाबले माइक्रो फाइनेन्स चाहिँ अझै केही दिनसम्म, अझै केही समयसम्म अझै पोजिटिभ हुने भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब एकजनाले सोध्नु भएको छ जीबीआइएमईको अवस्था कस्तो छ, टेक्निकल एनालाइसिस गरिदिनुहुन्थ्यो कि भन्नुभएको छ।
जीबीआइएमईको तपाईँहरू चार्ट हेर्नुहुन्छ भने म ग्लोबल आइएमईको चार्ट खोलिरहेको छु। तपाईँहरू यहाँ ग्लोबल आइएमई ब्याङ्कको चार्ट हेर्न सक्नुहुन्छ। पहिलाको महत्त्वपूर्ण सपोर्टको रेन्जलाई चाहिँ अलिकति डाउन गरेर तल गएको थियो होइन, अहिलेको लागि त्यही रेजिस्टेन्स हुन्छ र त्यो रेजिस्टेन्समा अन्तिम दिनमा सेलिङ पनि आएको छ। यदि तपाईँहरू हेर्नुहुन्छ भने यो 412देखि 415को रेन्ज ब्रेक गरेर माथि जान सफल भयो भने चाहिँ ग्लोबल I'm bank एउटा राम्रो हुनसक्छ। त्यसपछिको लागि हाम्रो टार्गेट भनेको पहिलोको टार्गेट भनेको 450 र त्यसपछि 500को, यो दुईटा टार्गेट हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामीले हेर्नुपर्ने, तपाईँहरूसँग छ भने त होल्डै गर्ने हो होइन, किनभने अहिले रिस्क रिवार्डमा रिवार्ड ज्यादा र रिस्क कम देखिन्छ। यदि हामीले अहिलेको प्राइसबाट पनि डाउन साइड रिस्क हेर्ने हो भने 5% आसपास मात्र छ, लगभग 390मा स्ट्रङ सपोर्ट छ होइन। यदि तपाईँहरू नयाँ पोजिसन लिन चाहनुहुन्छ भने चाहिँ 415को रेजिस्टेन्स ब्रेक गर्यो, यो रेजिस्टेन्स ब्रेक गरेर माथि गयो भने पहिलो टार्गेट 450 र त्यसपछि 500को टार्गेटमा बाई गर्न सकिन्छ। अहिले तपाईँहरूसँग छ भने होल्ड गर्नुहोला, किनभने डाउन साइड रिस्क कम छ र मार्केट अपट्रेन्डमा जान सुरु गरेको हुनाले यो पनि बढेर जाने सम्भावना छ। राम्रो संस्था हो, ठुलो संस्था हो होइन, यसले डिभिडेन्ड अथवा बोनस दिन्छ, बोनस पनि राम्रै दिने सम्भावना छ। त्यो हिसाबले यसको चार्ट अहिले स्ट्रङै देखिन्छ। नयाँ पोजिसन लिनको लागि चाहिँ यो नजिकै एउटा रेजिस्टेन्स छ, जुनले चाहिँ पहिला सपोर्टको बेलामा रियाक्ट गरिरहेको थियो, त्यो एरिया 412देखि 415को एरिया चाहिँ ब्रेक गर्न जरुरी छ।
अब पछिल्लो समय सेयर बजार नराम्रोसँग घटेको छ, त्यसमा नन लाइफ त अझ बढी घट्यो, अब चाहिँ त्यो क्षेत्रमा लगानी गर्नु उपयुक्त होला भनेर सोध्नु भएको छ अर्को साथीले।
लगभग नेप्से अब बढेर जाने भयो, नेप्से पोजिटिभ भयो भने त नेपालमा सबै सेक्टर धेरै थोरै पोजिटिभ हुन्छन् नै। र तपाईँको नन लाइफ हेर्नुहुन्छ भने अलि लामो समयदेखि नै कन्सोलिडेसनमा थियो र करेक्सनको समयमा लगभग अरू जति नै घट्या हो होइन, अलि ज्यादा घट्नेमा त जुन धेरै बढाएको त्यो पनि घट्यो। नन लाइफको चाहिँ अब तपाईँको डिभिडेन्ड पेइङ समय पनि नजिकै आउँदै छैन, यसले चाहिँ अलिक ढिलो डिभिडेन्ड छन्, लाइफ इन्सुरेन्स त्योभन्दा ढिलो र नन लाइफको चाहिँ अब जस्तै अहिले ब्याङ्किङहरू अलिअलि बढेका छन् होइन, डिभिडेन्ड घोषणा गरेको छन्, डेभलपमेन्ट ब्याङ्कहरूले अलिअलि गरे, माइक्रो फाइनेन्स धेरैले डिभिडेन्ड घोषणा गरेको छन्, बोनस अथवा डिभिडेन्ड। र यो नन लाइफको चाहिँ अलिक ढिलो आउने सम्भावना भएको हुनाले यसमा चाहिँ अरू सेक्टरमा जस्तो हामीले तेज र्याली चाँडै आउँछ भन्ने अलिकति गाह्रो छ। तर ओभरअल चाहिँ के देख्नुहुन्छ भने यसमा पनि प्राइस एक्सनको प्याटर्न चाहिँ अप ट्रेन्डमा जान लागिसकेको छ र यसमा ठुलो र्याली आएन भने पनि पहिलाको हाईसम्म चाहिँ तपाईँको पुग्न सक्ने सम्भावना हुन्छ र जुन चाहिँ अहिले पनि ठुलो रेन्ज छ, हामीले यदि यो एरियाबाट पहिलाको हाईसम्म मात्र पुग्छ भने पनि यसमा चाहिँ 30%को र्याली हुन सक्ने सम्भावना छ। त्यसको लागि हामीले विभिन्न रेजिस्टेन्सहरू पनि हेर्नु पर्यो। पहिलो रेजिस्टेन्स भनेको त 13,000को आसपासमा यहाँ हेर्नु पर्यो होइन, र तपाईँको अहिले पहिलाको सपोर्टको एरियाबाट त डाउन ट्रेन्ड गएर त्यसलाई ब्रेक गरेर माथि आइसकेको छ। अहिले एउटा सानो पोजिटिभ मुभ चाहिँ देखिन्छ। त्यसको लागि तपाईँहरूले अहिलेको लागि भएको स्टक होल्ड गर्न सकिन्छ होइन। धेरै सस्तो आएको छ, अब त हामीले स्टप लस गर्ने बेला पनि होइन, प्रफिट बुक गर्ने बेला पनि होइन। नयाँ बाई गर्नको लागि चाहिँ योभन्दा राम्रो बेटर ट्रेन्डिङ सेक्टरमा जुन सेक्टर राम्रो ट्रेन्डमा छ त्यसमा इन्भेस्ट गर्न सकिन्छ भने अलिकति मुभ चाहिँ मैले पनि यसमा एक्सपेक्ट गरेको छु। हामीले पहिलो रेजिस्टेन्स 13,000को आसपास र त्यसपछि त्योभन्दा अर्को रेजिस्टेन्स 15,000 र हामीले अल टाइम हाईसम्मको टार्गेट लिन सक्छौँ। यसको लागि चाहिँ अलिकति टाइम फ्रेम पनि 3 देखि 6 महिनाको कुर्नुपर्ने हुनसक्छ।
पछिल्लो समय वाणिज्य ब्याङ्कहरूले आकर्षक लाभांश घोषणा गरिरहेका छन्, तर पनि वाणिज्य ब्याङ्कहरूको सेयरको मूल्य बढिरहेको छैन, अब चाहिँ के होला भनेर सोध्नु भएको छ अर्को श्रोताले।
वाणिज्य ब्याङ्कहरूले आकर्षक लाभांश घोषणा गरिरहेको छन् भन्नाले कतिलाई आकर्षक लाभांश मान्ने भन्ने चाहिँ तपाईँ हाम्रो भिन्दै भिन्दै मापदण्ड हुनसक्छ। वाणिज्य ब्याङ्कको एभरेजमा डिभिडेन्ड पेइङ क्षमता भनेको लगभग तपाईँको 10 देखि 15%को आसपासमा छ। त्यो भनेको एकदमै आकर्षक पनि होइन। एभरेजमा तपाईँहरू हाइड्रोमा हेर्नुहुन्छ भने जसले घोषणा गर्छ, जुन हाइड्रोले उत्पादन गरिसकेको छ त्यसमा पनि त्यति नै डिभिडेन्ड पेइङ क्षमता छ। माइक्रो फाइनेन्सहरू हेर्न सक्नुहुन्छ भने त्योभन्दा धेरै दिइरहेका छन्, 25-30%को एभरेजमा घोषणा गरिरहेको छन्। अब तपाईँको नन लाइफहरू हेर्नुहुन्छ भने 10-12% त त्यो सेक्टरबाट पनि आउँछ। र वाणिज्य ब्याङ्कको चाहिँ अलिकति यसको पेड अप क्यापिटल पनि धेरै भएको हुनाले पनि अलिक मुभमेन्ट आउन अलिकति नआइरहेको हो। हुन चाहिँ तुलनात्मकमा करेक्सनमा धेरै घटेर आएको छ होइन, स्टकको प्राइस पनि लो भएको हुनाले यसमा चाहिँ बिस्तारै बढेर जान्छ। र तपाईँ अन्तिम दिनहरूमा हेर्नुहुन्छ भने म तपाईँलाई चार्ट खोलेर देखाइदिन्छु। ब्याङ्किङ सेक्टरको अन्तिम दिनहरूमा हेर्नुहुन्छ भने अलिकति बढेर गएको छ। लगभग तपाईँको अन्तिम 3 दिनमा हेर्नुहुन्छ भने अप ट्रेन्डमै देखिन्छ र भोल्युम पनि राम्रै लिएर बढेको छ। अब यसमा पनि तपाईँले माइक्रो फाइनेन्स जस्तो हाइड्रो जस्तो सर्किटै हानेर बढ्छ भनेर एक्सपेक्ट गर्नुभएको छ भने त्यो चाहिँ अलि हुन गाह्रो छ, खास गरी कमर्सियल ब्याङ्किङ सेक्टरमा। र तपाईँले राम्रो भनेको डिभिडेन्ड कुनै ब्याङ्कहरूले राम्रो 20-25% पनि दिएको छ होइन, कुनैले तपाईँको 6, 8, 10% पनि दिएको छ। एभरेजमा भन्ने हो भने 15%को आसपास, 12 देखि 15%को आसपास यसको डिभिडेन्ड पेइङ क्षमता छ। त्यो भनेको चाहिँ एभरेज मान्न सकिन्छ। एकदमै राम्रो भन्ने स्थिति चाहिँ मलाई लाग्दैन र यो प्राइसमा त्यति डिजर्भ गर्नु चाहिँ ठिकै हो। जस्तै वाणिज्य ब्याङ्कको प्राइस पनि कम भएको हुनाले त्यति डिभिडेन्डको लागि हामी होल्ड गर्न सक्छौँ, बाई गर्न सक्छौँ। आगामी दिनमा पोजिटिभ यात्रा चाहिँ यसको पनि देखिन्छ, यो पनि अप ट्रेन्डमा जाने सम्भावना चाहिँ छ। र तपाईँहरूले राम्रो भन्ने मापदण्ड चाहिँ सबैको भिन्दै हुने भएको हुनाले त्यो अनुसार आफूले डिसिसन गर्नुहोला। ओभरअलमा त राम्रै देखिएको छ, करेक्सनमा धेरै घटेर आइसकेको छ होइन। अन्तिम 2 दिनमा यसको पनि केही न केही बढेर गएको छ र मार्केटको ट्रेन्ड कन्टिन्यू भयो भने ब्याङ्किङ सेक्टर पनि बढेर जाने सम्भावना राख्दछ।
अब यो बजार निकै घटेको अवस्थामा कुन सेक्टरमा लगानी गर्नु चाहिँ उपयुक्त होला भनेर सोध्नु भएको छ अर्को श्रोताले।
यदि तपाईँहरू लङ टर्म इन्भेस्ट गर्नुहुन्छ, लामो समयको लागि हेर्नुहुन्छ भने अलिकति स्ट्रङ, फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हेर्नुहोस्।
जुन चाहिँ तपाईँको लामो समयसम्म बढेर जाओस् र घट्दा पनि जोखिम कम होस्, डिभिडेन्ड धेरै दिन सक्ने सेक्टर जुन चाहिँ अहिलेको लागि डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स अथवा ब्याङ्किङ पनि हुनसक्छ। यदि तपाईँ अलि सर्ट टर्मको लागि ट्रेड गर्नुहुन्छ, सर्ट टर्मको कारोबार गर्न चाहनुहुन्छ, छिटो समयमा प्रफिट बुक गर्न चाहनुहुन्छ भने हाई बिटा स्टकहरू जुन सेक्टरमा छ त्यो सेक्टर हेर्न सक्नुहुन्छ र त्यो चाहिँ ट्रेन्डिङ सेक्टर पनि हुनु पर्यो। त्यसमा चाहिँ हामीले हाइड्रो पावर भन्न सक्छौँ, फाइनेन्स भन्न सक्छौँ, डेभलपमेन्ट ब्याङ्क भन्न सक्छौँ। त्यो तिनवटा सेक्टर तपाईँले यदि सर्ट टर्मको ट्रेडको लागि तपाईँ क्यापिटल गेन खोज्नुहुन्छ, अलिकति ट्रेन्ड पनि हेर्नुहुन्छ भने त्यो ठिक हुन्छ। र तपाईँहरू फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि हेर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो अब अदर सेक्टरमा राम्रै कम्पनीहरू छ एउटा दुईवटा होइन। त्यसपछि हाम्रो ब्याङ्किङ सेक्टरमा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छ, माइक्रो फाइनेन्स सेक्टर हुनसक्छ। तपाईँहरूले यसरी आफू कस्तो टाइपको लगानीकर्ता हो र कति समय लगानी गर्छु भनेर तपाईँले त्यो आधारमा चार्ट हेरेर, मार्केटको ट्रेन्ड हेरेर र त्यसको फन्डामेन्टल डाटा हेरेर डिसिसन गर्नुपर्ने हुन्छ।
अब हामी करिब करिब हाम्रो दर्शकको अन्तिम प्रश्न लिँदैछौँ। यो एनआरआइसीले लाभांश घोषणा गर्दा पनि चाहिँ खासै यसको मूल्य बढ्न सकेन र मैले 1800को हाराहारीमा किनेको थिएँ, त्यो चाहिँ अझै बाँकी छ, बेच्ने कि होल्ड गर्ने भनेर सोध्नु भएको छ।
तपाईँ अहिले एनआरआइसीको चार्ट हेर्नुहुन्छ भने यो चाहिँ सपोर्टको एरियामा आइसकेको छ र तपाईँले यो एरियामा चाहिँ यसमा बेच्नुपर्ने जरुरी देखिँदैन। तपाईँको एकदमै डाउनमा आइसकेको छ होइन। यो भनेको तपाईँको लगभग यो सालकै सबभन्दा लो प्राइसहरूतिर हो र त्यो हिसाबले तपाईँले यसमा चाहिँ अहिले होल्ड गर्नुपर्ने हुन्छ। मार्केट अप ट्रेन्ड हुँदा बिस्तारै बढेर जाने सम्भावना चाहिँ राख्छ होइन, सपोर्टको रेन्जमा आइसकेको हुनाले र अन्तिम दुई दिनमा अलिकति बाइङ इन्ट्रेस्ट पनि देखिएको छ। हुन त अन्तिम दुई दिनमा सबै सेक्टरमा देखिएको छ। अब तपाईँले यो एरियामा 1800मा बेचेर यो एरियामा स्टप लस गर्नुभयो अथवा निस्किनु भयो भने चाहिँ तपाईँलाई यो घाटा रिकभर हुनेवाला छैन। अलिकति होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुहोला। तपाईँले यदि निस्किन चाहनुहुन्थ्यो, त्यति कन्फिडेन्स थिएन भने तपाईँले 1800मा किनिसकेपछि तपाईँले बढ्छ भनेर किन्नुभयो, बढेन, मार्केट घट्न लाग्यो, तपाईँको अपोजिट डाइरेक्सनमा जान लाग्यो भने बिचमै 5-7% लस हुँदै स्टप लस गर्न सक्नु पर्थ्यो। अब अहिलेसम्म होल्ड गरेपछि तपाईँले होल्ड गरेर बस्नु होला होइन। राम्रै स्ट्रङ छ, फन्डामेन्टली पनि ठिकै छ, डिभिडेन्ड पनि राम्रै दिएको छ, बोनस दिएको छ होइन। र त्यो हिसाबले तपाईँले यसको नजिकैको टार्गेट चाहिँ एउटा 1550को हुन आउँछ भने त्यसपछि अल टाइम हाईको टार्गेट भनेको 2000सम्मको पुग्ने सम्भावना पनि छ। त्यसको लागि केही टाइम चाहिँ लाग्ला। अहिले तपाईँले यसमा बेचेर निस्किनु पर्ने जस्तो समय देखिँदैन, सपोर्टको रेन्जमा छ। र तपाईँले डिभिडेन्ड दिएर बढेन भने तपाईँको मार्केटले चाहिँ पहिला रियाक्ट गरिसकेको हुन्छ। हामी केही न्युजहरू आएपछि होइन हामी त्यसमा रियाक्ट गर्छौँ। मार्केटले तपाईँको हेर्नु त्यो डिभिडेन्ड पेइङ घोषणा हुनुभन्दा अगाडिको समयमा बढिसकेको थियो, एउटा बढेर अल टाइम हाईमा पुगेको सेयर थियो। जस्तो तपाईँले 1800मा किन्नुभयो भने त्यो भनेको चाहिँ योभन्दा अगाडिको अल टाइम हाई 1765को थियो, त्यो हाई ब्रेक गरेर त्योभन्दा माथि तपाईँहरूले कुनै पनि स्टक यसरी अल टाइम हाई प्राइसमा किन्नुहुन्छ भने त्यहाँ चाहिँ घट्ने सम्भावना हुन्छ। किनभने त्यो बेलासम्मको सबभन्दा माथि मूल्य पुगिसकेपछि त त्यो सबैलाई त्यसमा फाइदा छ, जसले पनि बेच्न सक्छ अलिकति घट्ने बित्तिकै। मानौँ 1700सम्म पहिला मूल्य पुगेको थियो, तपाईँले 1800मा किन्नुभयो, अब 1800मा पुगेको बेलामा त तल किन्ने सबैलाई फाइदा भएको स्थिति हुन्छ। त्यहाँ चाहिँ सामान्य अलिकति एक दिन सेलिङ आयो, सामान्य केही नकारात्मक न्युज आयो भने त्यो स्टक चाहिँ घटेर जाने सम्भावना हुन्छ। तपाईँहरूले त्यही भएर अल टाइम हाईमा भएको स्टक किन्दा चाहिँ धेरै कुरो विचार गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि तपाईँहरू अलिकति रिट्रेसमेन्ट कुर्नु होइन, सपोर्टको एरियामा खास गरी ट्रेन्ड हेरेर हायर लो बनाएको बेलामा चाहिँ किन्नुभयो भने पछिको लागि बेटर डिसिसन हुनसक्छ।
धन्यवाद गुरु, यहाँ हाम्रो दर्शक श्रोताको सबैको जिज्ञासा यहाँले समाधान गरिदिनु भयो। आदरणीय दर्शकवृन्द, हाम्रा यहाँहरूसँग यस्तै सेयर बजार सम्बन्धी केही जिज्ञासाहरू छन् भनेदेखि हाम्रो पेज र यो भिडियोमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को साता यसै गरी हाम्रो गुरुसँग यो जिज्ञासाहरू राख्नेछौँ र उहाँले त्यो जिज्ञासा शान्त गराउने प्रयास गर्नुहुनेछ। र यति भन्दै हामी दुवैलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद। जय सम्भो।